सबै एकजुट भएर यो विद्यालयलाई उत्तरोन्नति गर्न सकिन्छ भन्ने आफ्नो महत्त्वपूर्ण भनाइसहित उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। र यसै गरी आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको निमित्त शान्तिनगर गाउँपालिका वार्ड नम्बर 5 का।
पनि भन्न चाहन्छु, पवित्र सरस्वतीको मन्दिरमा आएर यहाँका विद्यार्थीहरूलाई जो चाहिँ उहाँले चाहिँ धेरै महान काम गर्नुभयो, उहाँलाई मेरो मनैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तो किसिमको कार्यक्रमहरूको आगामी दिनमा यहाँका बुद्धिजीवी समाजसेवी सबैले गर्दै हुन्थ्यो भन्ने लाग्छ मलाई। किनभने अहिले के भएको छ भने गाउँमा अलि हुने खानेका छोराछोरीहरू बोर्डिङमा स्थापित हुने र गरिबका छोराछोरीहरू स्कुलमा पढ्ने भएकोले धेरै कुराहरू आएको छ। कापी कलम किन्ने हैसियत नभएका हाम्रा प्यारा भाइ बहिनीहरूलाई यसले गर्दा ठुलो राहत हुन्छ भन्ने कुरा लागेको छ। हुनसक्छ मैले वडाबाट पनि केही बजेटहरू छुट्याएको छु। यहाँ सम्पूर्ण विद्यार्थीहरूको ड्रेसको व्यवस्थापन गर्ने र अलिक केही कापी कलमहरू किन्ने पनि मैले चाहिँ दसैँको लगत्तै चाहिँ कार्यक्रम चाहिँ राखेको छु र बजेट छुट्याएको छु। अहिले गाउँपालिकाको कामकाज नचलेको हुँदा अलिक ढिला भएको छ र दसैँको लगत्तै काम गर्ने चाहिँ मैले चाहिँ सुचारू गरेको छु र अध्यक्षज्यूलाई पनि यहाँको चाहिँ विभिन्न अध्यक्षज्यूलाई भनिसकेको छु। आगामी दिनमा हामी सबैले यस्ता कामहरू गर्नुपर्छ। विद्यालय हामी सबैको साझा हो। त्यसमा पनि गाउँ बस्तीका विद्यालय अत्यन्तै नाजुक परिस्थितिमा गुजिरहेका छन्। बस्ने ठाउँ छैन, बस्ने कोठाहरू छैन, शिक्षक पर्याप्त मात्रामा छैन, कानुनी कुरा पनि हुन्छ, हरेक चिजले चाहिँ रोकावट गर्न खोज्छ। कतै गर्दा गर्दै पनि अलि काम चाहिँ भने जतिको पनि भएको छैन। यसमा म आफै व्यक्तिगत तर्फबाट म पनि दुःखी छु। यसलाई कसरी हुन्छ? यो हिजो स्थापित गरेको स्कुल जसले चाहिँ अहिले भर्खरै भन्नुभयो दिनभरि काम गर्ने, राति चाहिँ पढ्ने स्कुल खोलेको स्कुल कतै हाई स्कुल बनिसके, कतै चाहिँ अवस्था यस्तो दयनीय छ। दिन प्रतिदिन विद्यार्थीहरूको सङ्ख्या घट्दैछ। यसलाई बढाउनुको लागि पनि तपाईँ हामी सबैको एकमत हुनुपर्छ र कसैले कसैलाई चाहिँ यथानाम गरेर हुने केही छैन। तपाईँ हामी यो समाजमा बस्ने मान्छे हो, कसरी सहकार्य गरेर अगाडि बढ्दा यो स्कुल निश्चय पनि अगाडि बढ्छ भन्ने कुरा सोच राख्नुपर्छ। हामी पर्याप्त हिसाबमा शिक्षकको चाहिँ दरबन्दी कम हुनु, शिक्षक नहुनु, त्यसको कारण पनि विद्यार्थी घट्छन् जस्तो लागिरहेको छ। आगामी दिनमा मैले यसमा चाहिँ सहकार्य गरेर यहाँको कोठा शिक्षकको कोठामा परिपूर्ति गर्नेछु। मिनिमम 5 क्लाससम्मको शिक्षकहरूलाई 5-6 जना शिक्षक चाहिँ आवश्यकता पर्छ, तर पनि अहिले 3 जना शिक्षकले चलाइरहनु भएको छ। अझै 2 जना शिक्षकको चाहिँ एकदम जरुर देखेको छु। यही वर्षमा 2 जना शिक्षक यहाँ ल्याएर स्कुलको पठन पाठनलाई सजिलो गराउने चाहिँ मैले चाहिँ अठोट राखेको छु। र यो पुनः मैले के भन्न चाहन्छु भने यसरी एक दिनै थारू मिनी खाजा जो प्रोपाइटर हुनुहुन्छ छवि चौधरीज्यू, उहाँले अत्यन्तै राम्रो काम गर्नुभएको छ। मैले उहाँलाई चाहिँ पुनः धन्यवाद दिँदै आगामी दिन पनि अभिभावकहरूलाई पनि हाम्रा केटाकेटीहरू कहाँ छन्, के छन्, काफी कलम छ कि छैन, बोर्डिङमा जाने केटाकेटीहरूलाई स्याहार सुसार गर्ने तर हाम्रो स्कुलमा आउने केटाकेटीलाई स्याहार सुसार नगर्ने जस्तो कुराहरू देखेका छु। शिक्षकहरूले होमवर्क दिनुहुन्छ कि दिनुहुन्न त्यो कुरा अध्ययन गर्नु पर्यो र आफ्ना केटाकेटीहरू कहाँ बस्छन्, के गर्छन्। अहिले भर्खर एउटा दुर्घटना घटेको छ यो खोलामा। सबै अभिभावकहरूलाई एकदम सजग भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनभने आफ्नो चाहिँ निगरानीमा भएन भने दुर्घटना घट्छ। त्यसले गर्दा बर्खाको याम छ, किराहरूको पनि सर्पहरूको पनि चाहिँ यहाँ अलि चाहिँ बढी चाहिँ प्रभाव छ। त्यसले गर्दा आफ्ना केटाकेटीहरूलाई राम्ररी स्याहार सुसार गरेर स्कुलमा टाइममा पठाउने, केटाकेटीहरू टाइममा घर आउँछन् आउँदैनन्, टाइममा होमवर्क गर्छन् गर्दैनन् भन्ने यस्ता कुरालाई ख्याल राखिदिनु होला भन्दै पुनः उहाँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
स्वयं म केही गर्न सक्छु। यहाँ विद्यार्थीहरूको आर्थिक अवस्था कस्तो छ, यहाँको अभिभावकहरूको आर्थिक अवस्था कस्तो छ, यो विद्यालय कसरी अगाडि बढिरहेको छ भन्ने चासोको साथ हाम्रो विद्यालयमा स्वयं आफै म केही गर्न सक्छु है सहयोग भनेर आउने सायद यो समाजको पहिलो व्यक्तिको रूपमा उहाँ हुनुहुन्छ। उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र यहाँको विद्यार्थीहरूलाई आर्थिक अवस्था भन्यो भने हामी एक हप्ता विद्यालयबाट कापी कलम दिन्छौँ, फेरि 2-3 हप्ता उनीहरू स्टप हुन्छन्, त्यो सकिन्छ, अनि 2-3 हप्ता कापी कलमै ल्याउँदैनन्।
सधैँ विद्यालयले सहयोग गरिरहन पनि नसक्ने, अन्य अभिभावकहरूले पनि कापी कलम त दिनुहुन्छ तर विषयगत दिनुहुन्न। आज त्यही भएर पनि उहाँले कक्षागत रूपमा विषयगत रूपमा ल्याइदिनु भएको छ। यहाँबाट अभिभावकहरूले पनि केही प्रेरणा लिनुहुनेछ र पक्कै विद्यार्थीहरूलाई सोही अनुसार अगाडि बढाइदिनु हुनेछ र हाम्रो शिक्षण सिकाइलाई पनि सहजता प्रदान हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र यहाँका जुन विद्यार्थीहरू छन्, हाम्रो 6-7 जना विद्यार्थीहरू छन्, कापी कलमै नल्याउने, कहिले पनि बाह्रै मास ल्याउँदै नल्याउने विद्यार्थीहरू पनि छन्। जुन यो विद्यालयमा आउँदाखेरि 2-4 जना विद्यार्थीहरू थिए, तिनीहरूसँग न कापी कलम थियो, न स्कुलमा पढाउने एउटा व्हाइट बोर्ड र मार्कर पनि थिएन। मैले एउटा पर्सनल व्हाइट बोर्ड ल्याएर विद्यार्थीहरूलाई पठन पाठन सुरु गरेको थिएँ र विद्यार्थीहरूलाई कापी कलम ल्याइदिएको थिएँ। तर भाग्यवश जुन विद्यार्थीलाई सहयोग गर्दै यहाँसम्म आयो, तर तिन विद्यार्थीको भविष्य अझै पनि सुधार हुन सकेको छैन, किनकि उनीहरूबाट सधैँ हामीले सहयोग गर्न नसक्ने, घरमा जति भने पनि उहाँको अभिभावकहरूको पनि पारिवारिक अवस्था त्यस्तै र उनीहरूको जुन सुधार गर्नुपर्ने हो त्यो सुधार अझ हुन सकेको छैन। यसमा हामीलाई पनि दुःख लागेको छ। यसको प्रमुख कारण भनेको आर्थिक अवस्था। त्यसैले आजको यस कार्यक्रमले विद्यार्थीहरूलाई पनि शिक्षण सिकाइमा केही सहजता प्रदान गर्नेछ र आफ्नो सिकाइलाई अगाडि बढाउन सक्नेछन्। अभिभावकहरूलाई पनि कापी कलम विद्यार्थीलाई विषयगत गराउनुपर्छ है भन्ने केही प्रेरणा मिल्नेछ भन्दै र यहाँ आउने सम्पूर्णलाई फेरि पनि धन्यवादसहित स्वागत गर्दै र यहाँका आजको यस कार्यक्रमका सञ्चालकज्यूबाट अझै पनि अन्य सहयोगको अपेक्षा गर्दै म आजका स्वागत मन्तव्यहरू यहीँ।
थारू मिन्नी खाजा घर त लगभग यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई लगभग लगभग जानकारी छ मिन्नी खाजा घर भनेको। र यो कार्यक्रमको वास्तविक उद्देश्य
भाइ
यहाँका भाइ बहिनीहरूलाई
आउनुहोस् आउनुहोस्। ल ल
राम्रोसँग यो कार्यक्रमले अगाडि बढाउनेछ। र हामीले हिजो विगतका दिनदेखि पनि यो स्कुलमा थुप्रै काम भएको छ। हिजोको अवस्थाभन्दा अहिले हामीलाई यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई खेल्ने वातावरणदेखि लिएर यहाँ तारबारदेखि लिएर हिजो खानेपानीको अभावदेखि लिएर सबै भएको छ। र यसमा अझै यो शान्तिनगर थारू होमस्टेको अर्थ के हो, यसले ठुलो समाजमा अगाडि बढाउने काम गर्नेछ। र जो आज यहाँका भाइ बहिनीहरूलाई जो स्टेसनरी यो सामग्री वितरण गर्नुभएको छ उहाँलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पनि अभिभावकहरूलाई आफ्ना बालबच्चाहरूलाई यो जो वितरण गर्नुभएको छ यो काफी कलम राम्रोसित सुरक्षित र आफूहरूले पनि भोलिको दिनमा कुन बेला काफी कलम सिद्धिन्छ त्यो किन्ने पनि अभिभावकहरूको ध्यान जाओस् भन्ने उद्देश्यले यो कार्यक्रम रहेको छ। र आज म अलिक खुसी पनि भएको छु। आज धेरै अभिभावकहरूलाई पनि देख्न पाएको छु। यहाँ गाउँघरका पनि बुद्धिजीवी सबै आउनु भएको छ। र विशेष गरेर तपाईँ हामी स्थानीय यो स्कुलमा जुनै बेला पनि यो स्कुललाई सहयोग गर्नको लागि अगाडि बढ्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। साथसाथै अब यहाँ यत्रो कार्यक्रम भएको छ, यहाँ एउटा सरस्वती मन्दिरको पनि व्यवस्था भइदिएको भए अझै राम्रो हुने थियो भन्ने लागेको छ। र भोलिका दिनहरूमा हातेमालो गरेर यहाँको स्थानीयले सबैले साथ हातमा हात साथमा साथ दिनुहुनेछ भन्ने कुरा राख्दै आज यो कार्यक्रम जुटाइदिनु भएकोमा विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार।
अवधारणा एउटा यो रङ्गैजा, सिमठाना, बैबाङ र घोराईको रझेनामा यो चारवटा ठाउँमा रात्रि प्राथमिक विद्यालय भनेर स्थापना भएको हो। त्यसको साथसाथै अब कोही मर्ज भयो, कोही के भयो, कोही के भयो। त्यसमा के भयो भनेपछि अहिले रझेना स्कुल +2 सम्म भयो, बैबाङ पनि प्रावि नै छ, सिमखाना निमावि छ र निष्क्रिय भएको हाम्रो यो विद्यालय रात्रि प्राथमिक विद्यालय यो मर्ज भएको अवस्था थियो। त्यो मर्ज भएर पनि पुनः कता कता के गरेर पुनः स्थापना भयो। अब यसमा पढ्ने विद्यार्थी भनेका हाम्रा जेहेन्दार अभिभावक, म पनि यही स्कुलमा पढ्या 3 कक्षासम्म पढ्या भएर मैले के सोच बनाएँ भनेपछि विषयगत प्रत्येक विद्यार्थीलाई एक एकवटा कपी, एउटा पेन्सिल, एउटा इरेजर र एउटा पेन्सिल कटर यति दिए केही न केही राहत होला भन्ने हिसाबले मैले यो कार्यक्रम सञ्चालन गरेको हुँ। र आउँदा दिनहरूमा पनि हाम्रा अभिभावकहरूलाई चेतना के आओस् भनेपछि प्रत्येक विषयको लागि एक एकवटा कपी चाहिन्छ र हामी सधैँ विषयगत हिसाबले कपी दिनुपर्छ। चेतना आओस् भन्ने हेतुले मैले आज हाम्रो यो शान्तिनगर थारू सांस्कृतिक होमस्टे शान्तिनगर 5 गङ्गाजार दाङको म सञ्चालक छविलाल चौधरीले यो कार्यक्रम योजना गरेको हुँ। र यति गर्दा अब अलिकति भए पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई थोरै भए पनि राहत होस् भन्ने हिसाबले मैले यो कार्यक्रम सञ्चालन गरेको हुँ। र अहिले अब हामी कहाँ रात्रि प्राथमिक विद्यालयमा 60 जना विद्यार्थी भाइ बहिनी छोराछोरी हुनुहुन्छ। त्यसमा 9 जना 5 कक्षा, 8 जना 4 कक्षा, 7 जना 4 कक्षा, 3 कक्षा, 9 जना 2 कक्षा, एक कक्षामा ठ्याक्कै 7 जना हो कि 8 जना हो त्यो कन्फ्युज भयो, र शिशु कक्षामा 22 जना गरेर 60 जनाको विद्यार्थी रहेछ। हो, त्यो 60 जना विद्यार्थीलाई मैले यो कपी वितरण कार्यक्रम राखेर सबैलाई अलिकति अलिकति केही भए पनि राहत होस् भनेर मैले यो कार्यक्रम ल्याएको हुँ। र यसलाई अन्यथा नलिई सहयोगको भावना मात्रै सबैमा लिइदिन हुन समेत मैले हार्दिक अनुरोध गर्दछु र मेरो भनाइ यही नै टुङ्गाउँछु। नमस्ते।
कसरी स्थापना भएको भन्ने कुरा लगभग लगभग सबैलाई सर्वविदित नै भएको कुरो हो। यो छोटकरीमा होमस्टेका सञ्चालक छविजीले पनि भनिसक्नुभयो कि गरिब दुखीका दिनभरि काम गर्ने र साँझमा पढ्नको लागि व्यवस्था गरिएको एउटा विद्यालय हो। थारू कल्याणकारीबाट मार्फत सञ्चालन भएको। त्यतिखेर म पनि एउटा शिक्षकको हैसियतले यहाँ सेवा गरेको थिएँ। त्यति बेलादेखि नै सुरु हुँदै हुँदै 35 सालमा स्वीकृत भएको विद्यालय हो। त्यति बेलादेखि पठन पाठन हुँदा हुँदा अनि बिचमा द्वन्द्वकालीन समस्या आइपुग्यो। द्वन्द्वकालीनको बेलामा रात्रिमा नपढाउने भनेर प्रशासनले हामीलाई पत्राचार गरिसकेपछि हामीले यस विद्यालयलाई दिउँसोमा परिणत गरेका हौँ र दिउँसोमा कार्यक्रम पठन पाठन सञ्चालन गऱ्यौँ। त्यसैले यस्ता विभिन्न परिवारका छोराछोरीहरूलाई पढाउने भनेर स्थापना भएको विद्यालयमा आज यसै शान्तिनगर 5 का थारू संस्कृति उसका होमस्टेका सञ्चालक छवि चौधरीले यस विद्यालयका छात्र छात्राहरूलाई र अभिभावकज्यूहरूलाई केही सहुलियत होस् र केही सहायता होला भन्ने उद्देश्यले जुन स्टेसनरी सामान वितरण कार्यक्रम चाहिँ राख्नुभएको छ, उहाँलाई यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यस विद्यालयमा पठन पाठन सहज होस् भन्ने उद्देश्यले हामीले यस विद्यालयको लागि दरबन्दीको लागि निकै छलफल पश्चात अहिले हामीले एउटा स्थायी दरबन्दी पनि ल्याउन सफल भएका छौँ र आगामी दिनमा गाउँपालिकाबाट होस् या अन्य कुनै स्रोतबाट भए पनि एउटा अर्को विद्यालयका शिक्षक पनि हामीले यस विद्यालयमा एक दुई महिनाभित्रै हामी ल्याउन सक्छौँ भन्ने एउटा हिम्मत साथ अगाडि बढिरहेका छौँ, ल्याउँछौँ पनि। त्यसको लागि ढुक्क रहन म विश्वस्त रहन अनुरोध गर्दछु। साथै यस विद्यालयमा एउटा शिशु कक्षाको शिक्षिकाको हामीले परीक्षा बनाउन बाँकी छ। पहिला परीक्षा दिएकोमा सबै अनुत्तीर्ण भइसकेपछि अहिले यथावत रहेको छ। कारणवश केही ढिला भएको छ। यसलाई पनि हामीले भदौको दोस्रो हप्ताभित्रै हामीले शिक्षक हाजिर हुने गरी यसमा परीक्षा गराउनेछौँ भन्नु पनि अनुरोध गर्न चाहन्छु। साथसाथै म यस विद्यालयमा पुनः फेरि व्यवस्थापन समितिको अध्यक्ष भइसके पश्चात यस विद्यालयका भौतिक संरचनामा गाउँपालिका वडाको आर्थिक सहयोगमा यो विद्यालयमा झ्यालका पल्लाहरू केही पनि थिएनन्। अनि त्यस पश्चात त्यो भुइँमा बस्ने धुलो मात्रै उठ्थ्यो, त्यसलाई पनि केही मर्मत गरेर त्यसलाई बस्न लायक केही बनाएका छौँ। त्यस पश्चात यस विद्यालयमा विद्यार्थीहरूको लागि देवा खाजाको समस्या थियो। त्यसकारण वडा अध्यक्षको पहलमा हामीहरूले बेस संस्था फाउन्डेसन बेसको सहयोगमा हामीले दिवा खाजाको पनि स्थापना गरेका छौँ। त्यो खाजा व्यवस्थापनको लागि कोठाको निकै आवश्यक पर्ने भएको हुनाले वडा कार्यालयबाट वडाको सहयोगमा हामीले त्यहाँको एउटा टोयलेट, बच्चा बच्चीको लागि टोयलेट, बाथरुम र यो कोठाको मर्मत गर्न पनि हामीले एउटा निर्माण कार्य सम्पन्न गरेका छौँ। साथसाथै यसै विद्यालयमा फेरि हामीले शिक्षा शाखा मार्फत गाउँपालिकाको बजेटबाट हामीले केही रकम पाएका थियौँ। त्यसमध्येबाट विद्यालयमा गर्मी निकै हुन थाल्यो, त्यसकारण हामीलाई पङ्खाको आवश्यकता छ भन्ने महसुस भएर हामीले प्रत्येक कोठामा दुई दुईवटा पङ्खा पनि हामीले जडान गरिदिएका छौँ। हालसम्म गरिआएका कार्यविधिहरू यथावतै छन् र आउने दिनहरूमा अब हामीले शिक्षक यथावत परिपूर्ति गर्न सक्यौँ भने त्यस पश्चात अब हाम्रो उद्देश्य भनेको यस विद्यालयमा भवनको निकै नै आवश्यक छ। त्यस भवनको लागि पनि अब हामी त्यसतिर दौड्नेछौँ भन्ने विश्वस्त गराउन सबैले जानकारी गराउन चाहन्छु। साथसाथै यस विद्यालयमा यस्ता सहयोगी मनका व्यक्तित्वहरू अझै पनि हाम्रो वडावासीहरूले अझै पाउनेछन् भन्ने, यस विद्यालयले अझै पाउनेछ भन्ने आशा राख्दै मेरा दुई शब्द टुङ्ग्याउँदै आजको यस दिवा खाजा तथा श्रेणी वितरण कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
अध्यक्ष कालिका चौधरीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक निर्माण सङ्घका अध्यक्ष गिरिजेन्द्र रोकालाई म आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यस विद्यालय व्यवस्थापन समितिका सदस्य रामबहादुर चौधरीलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक रामप्रसाद चौधरी।
नमस्ते हो, नमस्ते गर। लाइनमा बस, लाइनमा, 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 लाइनमा। नमस्ते गरेर जा, नमस्ते गरेर आशा, नमस्ते गरेर जा, नमस्ते गर्ने है, नमस्ते गर। जा जा, ऊ खस्यो, नरो न। नमस्ते गर, जा, नमस्ते गरिस् है।
धन्यवाद यहाँहरू दुवैजना। व्यवस्थापन समितिका अध्यक्ष आदरणीय रत्नबहादुर भण्डारीजीलाई म हार्दिक अनुरोध गर्दछु।
टिका लगाउँछु, राम्ररी पढ्ने है, टिका अलिक पढ्ने नि, होमवर्क गर्ने, राम्ररी पढ्ने है, राम्ररी पढ्ने बाबु है, राम्ररी पढ्ने है बाबु है, घर घर है, स्कुल पढ्ने, घरमा पढ्ने बाबु, राम्ररी पढ्ने बाबु है। छैन रहेछौ, 5 क्लास पढ्ने,
4 5
राम्ररी पढ्ने बाबु है,
कसलाई?
राम्ररी पढ्ने है,
कति दिया हुने कमलालाई? 7,000 कि कति दिया हुन् क्या? त्यस्तो 6-7 हजारको दिए जस्तो मान्छेले यसो कमलालाई सोध्नु त है, ठ्याक्क उनलाई थाहा छ। त्यस्तै हो। कमला फेरि मलाई तिम्रो उठ्दैन क्या फेरि, यही त छ। नम्बर छ दिएको मसँग। ए अहिले ठ्याक्कै एउटा कार्यक्रममा छ, एकैछिन है। ल ल, अहिले हालिदिइहालेँ मैले। ल।
सचिव नभए कहाँ
आइज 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 यहाँ।
उहाँ सचिव गाउँपालिका जानुभएको छ, गाउँपालिका।